लौ, यो कहिले आयो? ओइ, यो कहिले आयो बाबु? साइस 2 वर्ष भइसक्यो, मलाई कति खुसी लाग्यो बाबु।
भर्खरै आएको।
होइन, के को हल्ला, को आयो?
म आएको हो, तपाईँलाई खुसी लाग्यो होला है।
ले ले, 5-7 लाख ऋण अझै बाँकी, किन आएको अहिले त?
ए बाउ, मैले ऋण सिन सबै चुक्ता गर्ने गरी सबै पैसा बोकेर आएको छु क्या। ऋण मात्रै चुक्ता गर्ने होइन, घर पनि बनाउने, कार पनि किन्ने, ए बिहे पनि गर्ने, सबै गर्ने गरी आएको म।
ल गजब भयो, गजब छ।
त्यो मात्रै होइन, अरू के के सामान किन्नुपर्छ तपाईँहरूलाई सबै म छु।
मलाई एउटा आइफोन दाइ।
मलाई एउटा छर्के तिलरी त्यो पोला गरेर रिताले देखा देखै गर्छे, हाम्रो चाहिँ रहर हुन र।
मलाई चाहिँ एउटा गाडी सानोतिनो के।
ल ल आमा, एक कप मिठो चिया पकाउनु त, ल चिया खाउँ अनि कुरा गरौँ ल। मेरो चाहिँ अब विदेश जाने सोच छैन हेर्नुभयो, म त यहीँ बिजनेस गर्ने हो होइन। बिजनेस गर्नुभन्दा अगाडि चाहिँ टक्क बिएसए गर्नु पऱ्यो, अनि घर पनि ठुलो बनाउनु पऱ्यो, अर्को घर बनाउनु पऱ्यो कि बाउ। अहिले घर बनाउनु कति लाग्छ पैसा भन्नु त?
त्यही धेरै लाग्दैन, 3.5-4 करोड।
यो घर पनि राम्रो छ नि, माथि दुई कोठा थपौँला नि, के भयो त?
केटी खोज्नु भयो त नि?
अँ, त्यो हाम्रो त्यो कमली आन्टीको छोरी के भयो?
उसको त दुईटा छोरी भइसक्यो नि।
अनि हाम्रो त्यो सीता आन्टीको छोरी के भयो?
उसको चारवटा छन्।
ए ल ठिक छ, अब केटी भन्दा बिस्तारै हेर्दै गरौँ ल होइन। अब यो सामानहरू चाहिँ टक्क सुखी सम्पन्न हुनु पऱ्यो क्या हाम्रो। एउटा कार चाहिँ चाहियो बाउ। के छ कार, के छ अहिले, कति कति जति पर्छ कारलाई?
अब दामी नै गाडी हेर्ने भने चाहिँ त्यही 1-1.5 करोड।
टाइट बाउ, कहाँ त्यत्रो पर्छ? अहिलेको जमानामा 50-60 लाखमा त कस्तो बब्बाल दामी गाडी आउँछ क्या बाउ।
ए दामी आउँछ।
दामी नै आउँछ नि, बब्बाल बब्बाल फिचर भएको गाडी आउँछ नि त है।
ए त्यसो भए जाउँ न त, हामी तिनजना जाउँ न त, कार हेर्नु जाउँ न त अहिले।
ल जाउँ जाउँ जाउँ।
जाउँ न त नि। यो हो नि त गाडी भने, यो महिन्द्राको B6। भित्र गएर हेरौँ न त।
इन्टेरियर चाहिँ एकदम दामी छ है। कान्छा, यसको फिचरहरू के के छ अरे?
फिचर्सको त के कुरा गर्नु दाइ, यो त एकदमै पावरफुल गाडी भइहाल्यो। त्यही माथि फ्युचरिस्टिक डिजाइन छ क्या दाइ, अनि त्यही माथि अटो पार्किङ लगायत अझ थुप्रै एआई सिस्टमहरू छ क्या दाइ यसमा। अहिले त पेट्रोलको जमाना गइसक्यो, अझ यो त इभी गाडी हो क्या। यसमा त वायरलेस चार्जिङ पनि हुन्छ लगायत यसमा अझ धेरै थुप्रै फिचर्सहरू छ क्या।
दामी छ त फिचर। तर ड्याडी, अब गाडी भनेको तपाईँले नै चलाइरह, हामीले खासै चलाएको छैन। अब हामी दुई दाजुभाइको तर्फबाट यो तपाईँलाई सानो गिफ्ट।
Thank you छोराहरू। तर यो भनेको त एकचोटिको इन्भेस्टमेन्ट हो। यो गाडी ठिक छ त साँच्चीकै?
ठिक, महिन्द्राको गाडी भनेको त बेस्ट हो नि ड्याडी। विगत 35 वर्षदेखि नेपालीको मनमुटुमा बस्न सफल भनेको महिन्द्राको गाडी हो क्या ड्याडी। यो महिन्द्राको गाडीले त ड्याडी हामीलाई त आउट अफ बाउन्ड्री पुर्याइन्छ क्या। महिन्द्राको गाडी भनेको अनलिमिटेड लभ, अनलिमिटेड नेपाल हो क्या ड्याडी। चाहे त्यो अनलिमिटेड पावर होस्, अनलिमिटेड लग्जरी होस्, महिन्द्राको B6 भनेको त बेस्ट हो क्या ड्याडी।
ल त्यसो भए अब यही किन्नुपर्छ।
अब मैले पनि चलाउनु पाउँछु होला नि।
ए तेरै त हो नि, चलाउनु त जति चलाउनु मन लाग्छ, घरमा भएको स्कुटर।